ल, गुड मर्निङ एभ्रिबडी। ल हेर्नुहोस्, हामीले क्वाड्रेटिक इक्वेसनको पहिलो एक्सर्साइज गरिहालेछौँ। यो क्वाड्रेटिक इक्वेसनको पहिलो एक्सर्साइज गरिहालेछौँ। आजदेखि दोस्रो एक्सर्साइज हो, एक्सर्साइज 7.2। ल हेर्नुहोस्, यहाँबाट गर्ने आज। यो गर्नुभन्दा अगाडि पहिला यो हेरिहाल्नुहोस् कि कुनै पनि इक्वेसन होस्, चाहे त्यो लिनियर इक्वेसन होस् या क्वाड्रेटिक इक्वेसन, त्यसलाई दुईवटा मेथडबाट सोल्भ गर्न सकिन्छ। एउटा त हो सिङ्गल भेरिएबल, अर्को हो बाई युजिङ डबल भेरिएबल। दुईवटा भेरिएबलले पनि गर्न सकिन्छ। त पहिला यो हेरिहाल्नुहोस् यो कसरी हो। Most of case single variable नै युज गर्ने हुन्छ, तर डबल भेरिएबलबाट गरे पनि भइहाल्छ। त यो हेर्नुहोस्, जुन ठाउँमा जुन इजी लाग्छ त्यही युज गर्ने। यो क्वेसन हेर्नुहोस् पहिला, if the sum of two numbers is 25, ठिक छ, दुईवटा नम्बरको सम यदि 25 छ र smaller number 5 less than greater number, smaller number जुन छ त्यो 5 less than greater number छ, then find the number. यहाँ पहिला लेट गर्ने, let the smaller number yeah let the greater number be x। एउटालाई म लेट गरेँ। अब एकर्डिङ टु क्वेसन यो एउटालाई लेट गरेँ, अर्को के भइहाल्छ, then smaller number will be कति भइहाल्छ, x minus 5, किनभने उसँग 5 कम छ। यहाँ क्वेसनमै भनेको छ कि sum of two number is 25 र smaller number is 5 less than greater number। त ग्रेटर नम्बर x बनायो भने स्मलर नम्बर x minus 5 भइहाल्यो। र एकर्डिङ टु क्वेसन दुइटैको सम कति दिएछ, x plus x minus 5 is equal to 25 दिएछ। त्यहाँबाट त यो 2x minus 5 is equal to 25 भयो। त्यसपछि हेर्नुहोस्, यो 2x is equal to 5 उता गएर एड भयो भने यो 30, और यहाँ और हेर्नुहोस् x is equal to 30 divided by 2, therefore x को भ्यालु कति आयो 15, र x minus 5 को भ्यालु कति आइहाल्छ 10। यो पनि निकाल्ने। ल तल हेन्समा के लेख्ने, hence the smaller number is 10 and greater number is 15। दुइटैको सम कति भयो 25 र सानो छ 5, smaller number is 5 less than greater number। र यही सेम क्वेसनलाई अब हेर्नुहोस् यो डबल भेरिएबलबाट कसरी सोल्भ गर्ने, दुईटा भेरिएबल बनाएर। त यहाँ लेट गर्ने, let the smaller number be x and greater number be y। एउटालाई x late गरे, अर्कोलाई y, ठिक छ। र एकर्डिङ टु क्वेसन के भनिरहेछ कि x plus y, अब दुइटैको सम कति हो त यहाँ 25, सेम क्वेसन। ल यसलाई बनाइदेऊ इक्वेसन 1। र अर्को के भनेछ कि यहाँ smaller number is 5 less than greater number, यानि कि जुन स्मलर नम्बर छ x त्यो कति छ 5 कम छ। केसँग 5 कम छ त ग्रेटर नम्बरसँग 5 कम छ। यो बुझ्नुभयो, smaller number is 5 less than greater number, यानि कि स्मलर नम्बरमा 5 जोडेपछि दुवै इक्वल हुन्छ या ग्रेटर नम्बरबाट 5 घटाएपछि दुवै इक्वल हुन्छ। त यो लेख्नुहोस् या x plus 5 is equal to y लेख्नुहोस्। यसलाई भयो इक्वेसन 2, ठिक छ। त अब यहाँ सोल्भ गर्ने from equation 1 and equation 2। हेर त इक्वेसन 1 र इक्वेसन 2 बाट के गर्छु म, यसको x को भ्यालु उसमा पुट गरिदिन्छु। मतलब इक्वेसन 2 मा जुन x को भ्यालु छ y minus 5 त्यहाँ राखिदिन्छु। त y minus 5 plus y is equal to 25 भयो। अब आएर यो 2y minus 5 is equal to 25, त यहाँबाट 2y को भ्यालु कति आउँछ, 2y को भ्यालु आउँछ 30 र y को भ्यालु कति आउँछ 15। अब y को भ्यालु 50 आयो, यहाँ लेख्ने now 15 आयो। Now putting the value of y in equation 1, equation 1 मा राख या इक्वेसन 2 मा राख y को भ्यालु, we get. त इक्वेसन 1 मा राख्छु त x को x, y को ठाउँमा कति राख्छौँ? Y को ठाउँमा 15, y को ठाउँमा 15 is equal to 25। यहाँबाट x को भ्यालु कति आउँछ? 10। तल लेखिदिने hence the smaller number is 10 and greater number is कति भयो? ग्रेटर नम्बर 15। ल, यस्तो गरिन्छ। यही क्वेसनलाई म डबल भेरिएबल र सिङ्गल भेरिएबल दुईटाबाट गरेर बताएँ। जेनरली लिनियर इक्वेसनको लागि युज हुन्छ, तर क्वाड्रेटिकमा पनि यसको युज हुन्छ, यस्तो छैन कि हुँदैन। र यो भयो। अब हेर्नुहोस्, अब एक्सर्साइज 7.2 बाट गर्ने त। ल हेर्नुहोस्, एक्सर्साइज 7.2 को 1 नम्बरमा रहेको छ, if 11 is added to a square of natural number, the sum is 36, find the number. त यहाँ लेट गर्ने, let the natural number be x मैले लेट गरेँ। अब के भनिरहेको छ अकर्डिङ टु क्वेश्चन, यो म सर्टकटमा लेख्छु, तपाईँहरू फुल फर्म लेख्नु होला। अब आएर क्वेसनले के भन्छ कि एउटा नेचुरल नम्बरको स्क्वायरमा, यानि कि नेचुरल नम्बर कुन भयो, यक्सको स्क्वायरमा 11 जोडेपछि कति भइहाल्छ? सम is 36 र फाइन्ड the number. ल अब यसलाई फाइन्ड गर्ने त यो यक्स स्क्वायर उता गएर घट्यो भने कति भइहाल्छ? भइहाल्छ 25, ठिक छ। र अब हेर त x square is equal to plus minus 5 को होल स्क्वायर हो, त therefore x is equal to कति आयो? Plus minus 5। तर यहाँ माइनस 5 रिजेक्ट हुन्छ, किनभने यहाँ भनेछ कि square of natural number, natural number कहिले पनि नेगेटिभ हुन्छ? हुँदैन। त यो भइहाल्छ सिन्स, यहाँ लेख्ने since x is a natural number then x is equal to 5 is only true, ठिक छ। त यहाँ लेख्ने hence the required number, यहाँ लेख्ने hence the required number is 5, यही भयो एन्सर, ठिक छ। अब यसको 2 नम्बरमा हेर्नुहोस्, 2 नम्बरमा भनिरहेछ if x is subtracted from, यहाँ छ क्वेसन, म क्वेसन साइडमा राखेर राखिदिइरहेको छु। If 11 is subtracted from, if 11 is subtracted from the square of a number, the remainder number is 25. The remainder number is 25. Find the number. भनिरहेको छ 11 is subtracted from, हेर्नुहोस् त, भनिरहेको छ 11 is subtracted from a square of number, the remainder number is 25. Remainder भनेपछि आएको एन्सर, ठिक छ। यहाँ त यहाँ let the number be x गर्ने र अब लेख त यहाँ according to question ATQ, according to question के भनेछ, अकर्डिङ टु क्वेसनमा हेर त यहाँ क्वेसनमा भनिरहेछ if 11 is subtracted from a number, if 11 is subtracted from a square of number, square of number भनिरहेछ, the remainder number is 25, find the number. यसले भनेको कुरा हो कि 11 is subtracted from the square of number, जुन नम्बर लेट गर्यो त्यसको स्क्वायरबाट 11 घटाएपछि 25 आइन्छ, ठिक छ। यो हो भने त्यो नम्बर के होला, त अब यसलाई सोल्भ गर्ने, x square is equal to यो यता आउँछ भने एड हुन्छ plus 11 और x square is equal to 36। यहाँ लेख्न सकिन्छ x square is equal to plus minus 6 को whole square, therefore x is equal to plus minus 6 भयो यति। त्यसपछि लेख्ने hence the required number is plus minus 6। यहाँ नेचुरल नम्बर भनेको छैन, हेर्नुहोस् यहाँ भनेको छ अ नम्बर, नम्बर भनेको नेगेटिभ पनि हुनसक्छ पोजिटिभ पनि, त्यसैले यहाँ -6 रिजेक्ट भएन। त्यसपछि हेर्नुहोस् 3 नम्बरमा, 3 नम्बर भनिरहेको छ if 7 is subtracted from a double of a square of a positive number। ल यहाँ पहिला म क्वेश्चन लेखिदिइरहेको छु, त्यसपछि बुझाइदिन्छु। If 7 is subtracted from the double of square of a positive number, ल हेर्नुहोस् यहाँ भनिरहेको छ हेर, if 7 is subtracted from a double of a square of a positive number then find the remainder। यहाँ भनिरहेको छ remainder is 91, find the number। यहाँ गर्ने अब let the positive number, यहाँ पोजिटिभ नम्बर सोधेको छ, हेर्नुहोस् यहाँ नेगेटिभलाई रिजेक्ट गर्नुपर्छ। Positive, let the positive number be x, मैले पोजिटिभ नम्बरलाई एक्स बनाएँ। अब एटिक्यू गर्ने according to question, 7 is subtracted from double of square of positive number, जुन डबल छ यसको स्क्वायरको डबलको पोजिटिभ नम्बर र भनेको छ के 7 is subtracted from square double of square of positive number, त डबल अफ डबल गर्नको लागि 2, स्क्वायर अफ पोजिटिभ नम्बरबाट कति घट्यो 7, then the remainder is 91 भनेछ भने फाइन्ड the number. अब यसलाई सोल्भ गर्ने, यो यही मेन कुरो हो, यही यो क्वेसनको ल्याङ्ग्वेज बुझेर यो इक्वेसन लेख्ने, ठिक छ। ल हेर्नुहोस् अब यो 2x square is equal to उता गएपछि 7 8 भयो 98, अब x square is equal to कति भइहाल्छ, यो 98लाई 2ले डिभाइड गरेपछि 49। ल therefore x square is equal to plus minus 7 को होल स्क्वायर हो यो। अब therefore x is equal to plus minus 7 आइरहेछ। यहाँ पनि लेख्ने सिन्स, ल हेर न, since x is a positive number, यहाँ म सर्टकटमा लेखिरहेको छु positive number, so x is equal to 7 is only true। तल लेखिदिने hence the required number is 7। यो हेन्स आफै लेख्नु होला किनभने यहाँ ठाउँ बचेन, त्यसैले म लेखिरहेको छु। ल हेर्नुहोस् यहाँ कति नम्बरसम्म भयो, 3 नम्बरसम्म। 4 नम्बर भनिरहेको छ if 2 is subtracted from a square of natural number the remainder is 7, find the number। Same हो, यिनीहरू जस्तै छ। 4 नम्बर पनि यस्तै हो, 11 is subtracted from square of number and remainder is this, find this number। यो 4 5 6 7 सम्म आफै गर्नु, ठिक छ। क्वेसनको पिडिएफ तपाईँले डिस्क्रिप्सनको लिङ्कमा पाइहाल्छ, यसको लागि कुनै टेन्सन लिने कुरो छैन, त्यहाँबाट गर्नुहोस्। यदि हुँदैन भने कमेन्टमा सोध्नुहोस्। म 8 नम्बर गरिरहेको छु। ल हेर्नुहोस् 8 नम्बरमा के छ, 8 नम्बरमा छ if the sum of number and its square is 72 find the number भनिरहेको छ। एउटा नम्बर दुईटा मतलब एउटा नम्बर अनि त्यसको स्क्वायर्सको sum, the sum of number and its square is 72 भनिरहेको छ। एउटा नम्बर र त्यसको स्क्वायरको सम 72 छ भने फाइन्ड the number. त यहाँ पहिला लेट गर्ने, let the number be x अब लेख्ने ATQ according to question के भनिरहेछ कि नम्बर र त्यसको स्क्वायर, नम्बर र त्यसको स्क्वायरको सम कति छ? 72 भने नम्बरलाई फाइन्ड गर त। ल हेर्नुहोस् त, यहाँ क्वाड्रेटिकको फर्मेटमा भयो। पहिला एक्स स्क्वायर लेखेँ plus x minus 72 is equal to 0 लेखेँ, गर्न परिन्छ। यो एउटा क्वाड्रेटिक इक्वेसन हो र क्वाड्रेटिक इक्वेसनलाई तिनवटा मेथडबाट सोल्भ गर्न सकिन्छ। यो फर्स्ट एक्सर्साइजमा पढेको थियो। ल हेर, यहाँ म फ्याक्टराइजेसन मेथडबाट गरिरहेको छु। अब यो 72लाई यो 1लाई दुईवटा पार्टमा डिस्ट्रिब्युट गर्नु छ कि यो त्यसको प्रोडक्ट माइनस 72 आओस् र सम प्लस 1। तर त यहाँ प्लस 9 र माइनस 8 गर्न सक्छौँ। यो 1 भइहाल्यो र 9 इन्टु माइनस 8 गरेपछि माइनस 72। फ्याक्टराइजेसन मेथडबाट गरेँ मैले, फ्याक्टर आफैले निकालिहालेँ। यो क्वेसन हेरेरै प्र्याक्टिस हो, आफू पनि गर्नु होला, नत्र यो जसरी सिकाएको छु मिड टर्म फ्याक्टराइजेसन गर्न त्यस्तै गर्नु होला। ल त यो भयो x square plus 9 x minus 8 x minus 72 is equal to 0। ल यो एक्स र x plus 9 minus 8 common लिँदाखेरि यो दुइटैबाट एक्समा एक्स प्लस 9 आइहाल्छ is equal to 0। त अब लेख्न सकिन्छ x minus x plus 9, यो दुइटैमा कमन हो, एक्स प्लस 9 र x minus 8 is equal to 0। अब यहाँबाट आइदर और गर्ने, either x plus 9 is equal to 0 or x minus 8 equal to 0। त यहाँ x is equal to minus 8 minus 9 आयो र यो x is equal to 8 आयो। तल लेख्ने hence the required number is 8 or minus 9, दुईटै एन्सर हुन्छ। यहाँ पोजिटिभ नम्बर मात्र भनेको भए एउटै लिन्थ्यो 8, तर अ नम्बर भनेछ यानि कि दुईटा एन्सर हुन्छ। ठिक छ। अब 9 नम्बर हेर्नुहोस्। 9 नम्बरमा भनिरहेछ कि if the product of two consecutive even number is 80, find the number. Sir consecutive number भनेको के हो? कन्जिक्युटिभ नम्बर्स भनेको एक पछि अर्को कन्टिन्यू आइरहनु, ठिक छ। त कन्जिक्युटिभ नम्बर भनेको 1 2 भयो, 2 3 भयो, 4 5 भयो, यानि कि दुईटा कन्टिन्यू छ भने त्यसलाई कन्जिक्युटिभ नम्बर भनिन्छ। Two consecutive number, three consecutive number हुनको लागि तिनवटा कन्टिन्यू हुनु पर्यो। तर यहाँ भनेको छ टु कन्जिक्युटिभ इभेन नम्बर। ल यो के हो त? टु कन्जिक्युटिभ इभेन नम्बर भनेपछि पहिला इभेन नम्बरको लिस्ट हेर त, 2 6 4 2 4 6 8 10 यस्तो हुन्छ। त पहिलो कन्जिक्युटिभ, पहिला दुईटा कन्जिक्युटिभ त यो इभेनमा भयो, यानि कि एउटा एक्स हुन्छ भने अर्को एक्स प्लस 2 हुन्छ टु कन्जिक्युटिभ नम्बर हुनको लागि, बुझिराख्नु भएको छ। त्यस्तै यो टु कन्जिक्युटिभ इभेन नम्बर मानिलिऊ एउटा यो भयो भने अर्को यो भयो, त्यस्तै यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ। यो भेरिएबल लेट गरेपछि त सेटिस्फाई हुन्छ। त यहाँ पहिला लेट गर्ने, let the two consecutives even numbers be x and x plus 2। ल भयो यतै। अब लेख्ने ATQ। ATQ को अर्थ हो एकर्डिङ टु क्वेसन। के भनिरहेछ कि दुईटा कन्जिक्युटिभ नम्बरको प्रोडक्ट 80 हो, यानि कि एउटा कन्जिक्युटिभ नम्बर यो भयो, अर्को दुईटा कन्जिक्युटिभ, कन्जुगेट भनेपछि कन्जिक्युटिभ नम्बर भनेपछि एक पछि अर्को, र यहाँ कन्जिक्युटिभ इभेन नम्बर भनेछ भने एउटा एक्स हुन्छ, एउटा एक्स प्लस 2 हुन्छ। दुइटैको प्रोडक्ट कति भयो? 80। ल अब यसलाई सोल्भ गर भनेको छ फाइन्ड the number. त यो भयो त एक्स स्क्वायर प्लस 2 एक्स र यो यता आएर minus 80 is equal to 0, यति भयो। ल अब हेर्नु, अब यसलाई के गर्ने, यसलाई मिड टर्म फ्याक्टराइजेसन गर्ने या अर्को कुरा गर्ने। त यो कति हुन्छ हेर त, यहाँलाई यसलाई 2लाई मतलब यो 80 को फ्याक्टर निकाल्ने पहिला त यो फ्याक्टर निकालेर गर्नु या ल म गरिदिरहेको छु। 2 यहाँ 20 यो 10 यो 2 र 5, ठिक छ। यसबाट दुईटा यस्तो नम्बर निकाल्नु छ कि तिनीहरूको सम 2 होस् र प्रोडक्ट -80। त हेर त 10 माइनस 8 गर्छु भयो त यो 2 आइहाल्छ र दुईटाको प्रोडक्ट गर्छु भने -80 आइहाल्छ। त ल यहाँ लेख्छु x square plus 10 minus 8 x minus 80 is equal to 0। हेर त यो 2 भयो, दुईटाको प्रोडक्ट गर्दाखेरि -80 यानि कि सेटिस्फाई भइरहेछ कन्डिसन। त यो x square plus 10 x minus 8 x minus 80 is equal to 0 भयो। त्यसपछि हेर्नुहोस् यो यक्स कमन लिँदाखेरि यक्स प्लस 10 बच्यो, त्यस्तै यहाँ -8 कमन लिँदाखेरि यक्स प्लस 10 बच्यो is equal to 0। अब यो दुइटैबाट कमन लिँदाखेरि पहिला त आयो यक्स प्लस 10, अर्कोचोटि आयो x minus 8 is equal to 0। अब यहाँबाट आइदर और गर्ने, either x plus 10 is equal to 0 or x minus 8 is equal to 0। त यहाँबाट सोल्भ गर्दाखेरि के आयो x is equal to -10 र यो आयो x is equal to 8, ठिक छ। अब हेर एउटा त नम्बर हो, त यहाँ लेख्ने when x is equal to -10 then x plus 2 के भइहाल्छ -8 भइहाल्छ नि। या when x is equal to 8 भयो then x plus 2 is equal to 10 भयो। तल लेख्ने hence the required numbers are के भयो -10 and -8 or 8 and 10। ल यही हुन्छ, दुईटा दुईटा आएछ कि जब यक्सको भ्यालु -10 हुन्छ भने x plus 2 -8 हुन्छ। हामीलाई यही दुईटा फाइन्ड गर्नु छ, एउटा यक्स र अर्को यक्स प्लस 2, किनभने दुईटा लेट गरे के के लेट गरेको छौँ यक्स र यक्स प्लस 2 लेट गरेको छौँ। त्यस्तै 9 नम्बर भयो र 10 नम्बरमा भनिरहेछ, हेर्नुहोस् 10 नम्बर क्वेसन सेम हो, 10 नम्बरको लागि बुझाइदिइरहेको छु, आफै गर्नु हो। If the product of two consecutive odd number is this 225, find the number. Same हो, यहाँ कन्जिक्युटिभ ओड नम्बर भनेको छ, अड नम्बर। त हेर चाहिँ यहाँ म बताइरहेको छु यो कन्जिक्युटिभ ओड नम्बर के हो। पहिला त कन्जिक्युटिभ ओड नम्बर लेख्ने, यहाँ consecutive odd number, odd numbers consecutive मतलब एक पछि अर्को, त 1 3 भयो एउटामा, या यो 5 7 9 यस्तै भयो, यो odd number consecutive odd number भयो। अब भनिरहेको छ त्यसपछि consecutive number consecutive odd number, त हेर त एउटालाई म यक्स मान्छु भने अर्को कतिले बढी छ यक्स प्लस 2ले, यानि कि यो भइहाल्छ। सेम हो, कन्जिक्युटिभ टु कन्जिक्युटिभ इभेन भनोस् या टु कन्जिक्युटिभ ओड भनोस्, दुइटैमा लेट के गर्ने यक्स र यक्स प्लस 2। त्यसको लागि पनि 10 नम्बरको लागि पनि यक्स प्लस 2 नै लेट गर्ने, एउटालाई यक्स लेट गर्ने अर्कोलाई यक्स प्लस 2, र त्यसपछि प्रोडक्ट कति दिएछ दुइटैको प्रोडक्ट 225 सेम हो, 9 नम्बर जस्तै हो, लेट पनि सेम गर्नु छ। ल 11 नम्बरमा हेर्नुहोस्, 11 नम्बर भनिरहेछ a sum of numbers and their reciprocal is this, find the number. ल 11 नम्बरमा गरिदिरहेको छु, हेर्नुहोस् भनिरहेछ sum of, if the sum of number a number and their reciprocal, त यहाँ लेट गर, let the number be x, x let गरे। अब यहाँबाट एकर्डिङ टु क्वेसनबाट गर्ने कि त्यस नम्बरको सम र यो नम्बरको रेसिप्रोकल, रेसिप्रोकल भनेपछि 1 by this number is equal to कति छ 10 बाई 3 छ भने हामीले के फाइन्ड गर्नु छ नम्बर। त अब हेर यो तल एलसिएम लिन्छु भने यक्स भइहाल्छ, यो यक्स स्क्वायर प्लस 1 भइहाल्छ र यो 10 बाई 3 छँदैछ। क्रस मल्टिप्लाई गराउँदाखेरि यक्स स्क्वायर प्लस 1 यता भयो इन्टु 3 र यो 10 यक्स। अब यसलाई सबैलाई एक ठाउँमा तान्ने, यो भयो 3 x x square minus 10 x plus 3 is equal to 0 भयो यति। अब यो एउटा स्ट्यान्डर्ड क्वाड्रेटिक इक्वेसन भयो भने यसलाई सोल्भ गर्ने, यसलाई सोल्भ गर्नको लागि कुनै पनि टेक्निक युज गर्ने। हेर त, फर्स्ट इन्टु लास्ट गरेपछि यो 9 भइरहेछ र 9 को फ्याक्टर 3 इन्टु 3। अब भनिरहेको छ यसको सम गरेपछि -10 आउनु पर्यो र प्रोडक्ट 9 आउनु पर्यो। त यसलाई यसरी गरिदेऊ कि 3x square र 10 को ठाउँमा 9 माइनस 1 गर्न सकिन्छ, 9 प्लस 1, 9 एउटा र 10 एउटा, यो प्रोडक्ट गरेपछि कति भयो 9 र सम गरेपछि -10, यहाँ किनभने यहाँ माइनस छ, प्लस 3 is equal to 0। ल अब यो 3x square minus 9x minus x plus 3 is equal to 0। ल अब हेर यो दुईटामा के कमन लिने, 3x के बच्यो x र यहाँ के बच्यो -3, र यहाँ के कमन लिने, यहाँ कमन लिइहाल -1, त्यो x माइनस 3 बच्यो is equal to 0। जब केही कमन हुनेवाला हुँदैन भने 1 या -1 कमन लिइन्छ, ठिक छ। 1 कमन किन लिएन भने किन यो म्याच गर्दैन, 1 कमन लिएपछि प्लस 1 कमन लिएपछि त यो माइनस एक्स भइहाल्छ, यो प्लस 3 भइहाल्छ, त्यसैले यहाँ माइनस कमन लियो। ल अब यो दुईटामा के कमन छ त एक्स माइनस 3 एउटा त छ एक्स माइनस 3, अर्को के छ 3, बचेको के रह्यो x 3x minus 1 is equal to 0। अब यहाँबाट आइदर अर गर्ने, either x minus 3 is equal to 0 or 3x minus 1 is equal to 0। त यहाँबाट कति आउँछ एक्सको भ्यालु 3 आयो र यहाँबाट कति आयो एक्सको भ्यालु 1/3 आयो, ठिक छ। यो दुईटा भ्यालु आयो यति। त यसको एन्सर के लेख्ने, hence the required number is, यहाँ लेख्ने hence the required number REQUIRED required number is 3 or 1/3, कि त 3 होला कि त 1/3 होला त्यसको एन्सर। अब यो भयो 11 नम्बर। ल 12 नम्बर हेर्नुहोस्, यहाँ 12 नम्बर भनिरहेछ if the sum of two natural number, दुईटा नेचुरल नम्बरको सम 21 छ र sum of their squares is 261, find the number. तर त पहिला दुईटा नेचुरल नम्बरलाई लेट गर्ने, यहाँ म बताइदिइरहेको छु, यो सोल्भ आफै गर्नु होला। ल दुईटा नेचुरल नम्बरलाई यहाँ आएर क्वेसन हेरिराख कि sum of this number this sum of two natural number, त एउटा नेचुरल नम्बरलाई एक्स लेट गर, अर्कोलाई why let गर, दुइटैको सम कति हो 21, अनि त्यसनीहरूको के स्क्वायरको sum, sum of their square यानि कि x square plus y square कति छ 261। यसलाई इक्वेसन 1 बनाउने, यसलाई इक्वेसन 2 बनाउने। अब यो दुइटै इक्वेसनलाई सोल्भ गर्ने, हामीलाई त्यहाँबाट एक्स र वाईको भ्यालु आउँछ। यदि भ्यालु नेगेटिभ पनि आइरहेछ भने नेगेटिभलाई रिजेक्ट गर्ने, किनभने यहाँ नेचुरल नम्बर्स भनेको छ, अनि पोजिटिभ नम्बर्सहरू एन्सर भइहाल्छ। यो 12 नम्बर आफै गर्नु होला। यो 13 नम्बर हेर्नुहोस्, अब हुँदैन भने कमेन्टमा सोध्न सक्नुहुन्छ। 13 number, if the age difference between two brother is 4 year, दुईवटा भाइहरूको बिचको एज डिफरेन्स कति छ 4 छ र their product of their age is this, find their age. ल यो म गरिदिइरहेको छु, हेर्नुहोस्। 13 नम्बरमा भनिरहेछ if the age difference, त यहाँ पहिला लेट गर्न, let the age of two brothers be x and y, दुईटा ब्रदरको एजको सम एक्स र why let गरिदिए। अब भनिरहेछ एकर्डिङ टु क्वेसन के भनिरहेछ कि age difference x minus y, x भनेको ठुलो ब्रदर भयो, वाइ भनेको सानो ब्रदर, दुइटैको डिफरेन्स कति छ 4। अर्को भनिरहेछ product of their age is, एउटा त यो भयो, अर्को भयो एक्स इन्टु why कति छ 221, यहाँ छ 221 दिएछ। यो दोस्रो इक्वेसन भयो। अब यसलाई सोल्भ गर्ने, त यहाँबाट लेख्ने from equation 1 and equation 2।
इक्वेसन 1 र इक्वेसन 2 बाट गर्ने। पहिला हेर त, यहाँबाट यक्सको भ्यालु के भइहाल्छ? 4 प्लस why, यो माइनस why उता गएपछि प्लस why. त यही म गर्छु, यो यक्सको ठाउँमा म लेख्छु 4 प्लस why into वाइको y is equal to 221। अब हेर, यो भयो 4 y plus y square minus 221 is equal to 0। अब यो वाइमा क्वाड्रेटिक छ, वाइमा क्वाड्रेटिक छ कि छैन? पहिला मात्र यक्समा हेरेको थियो, अब वाइमा क्वाड्रेटिक पनि हेर, यो वाइमा क्वाड्रेटिक छ। अब यहाँ पनि वाइको क्वाड्रेटिकबाट सोल्भ गर्ने कि त मिड टर्म फ्याक्टराइजेसन युज गर्ने या मिड टर्म फ्याक्टराइजेसन युज गरेर या जे पनि मेथड युज गरेर यसलाई सोल्भ गर्ने। त्यो यो 221 को फ्याक्टर निकाल्ने। हेर त, यो 3 ले डिभिजिबल छ छैन, अनि 4 ले 7 ले छ। एकैचोटि एकछिन म गरेर हेरिरहेको छु। ल यो हेर्ने, 221 डिभाइडेड बाई 3 हुँदैन, 4 हुँदै हुँदैन, 5 पनि हुँदै हुँदैन, 6 पनि हुँदैन, 7 पनि भएन, 8 9 10 11 गर्ने, 11 पनि भएन भने एउटा 13 गर्ने, र 13 ले भइरहेछ यो 13 र 17 र यो दुइटै भइरहेछ। यसको दुईटा फ्याक्टर आयो, प्राइम फ्याक्टर भनिन्छ यसलाई। तर त यो 17 माइनस 13 गर्छु भने 4 आइहाल्छ र 17 इन्टु 13 गर्छु भने यो यति आइहाल्छ 221। ल अब त्यसपछि राख्ने एक्स स्क्वायर प्लस 4 को ठाउँमा कति लेख्ने? 17 माइनस 13 वाइको वाइ र यो 221 को 221 is equal to 0। अब यो भइहाल्छ y square plus 17 y minus 13 y minus 221 is equal to 0। त अब यहाँबाट why common लिएपछि y plus 17 minus 13 common लिएपछि y plus 17 is equal to 0। ठिक छ। अब यहाँ के कमन छ? Y plus 17 र अर्को के कमन छ? Y minus 17, अर्को के बच्यो? Y minus 13 is equal to 0। त यहाँबाट आइदर ओभर गर्दा y plus 17 is equal to 0 होला और y minus 13 is equal to 0 होला। त यहाँबाट त y को भ्यालु आयो कि माइनस 17 र यहाँबाट y को भ्यालु आयो 13। हेर त y हामी के लेट गरेछौँ? एज हो र एज कहिले पनि नेगेटिभ हुन सक्दैन, त्यो यहीँ लेखिदिने रिजेक्टेड, रिजेक्टेड। ठिक छ। अब y को भ्यालु 13 आयो। अब putting the value of y in equation first yeah second कुनैमा राख त, म फर्स्टमा राखिरहेको छु। यहाँबाट लेख्ने putting the value of y in equation first. Equation फर्स्टमा के भनेको छ? X minus y is equal to 4। त x को x minus y को ठाउँमा कति राख्ने? कति आयो? 13 is equal to 4। त therefore x is equal to कति भइहाल्छ? 17। तल लेखिदिने hence the required age of brothers are the ages of the brothers लेख, the ages of the brothers are 17 years and अर्को के आएको थियो? Y को भ्यालु 13 years। ल यही भयो एन्सर। यो 13 नम्बरसम्म भयो। अब बाँकी क्वेसन अर्को भिडियोमा गर्ने। Thank you.